पनि यतिखेर भुन्टी घरबाट निस्केर गइसक्दा पनि भुन्टीलाई खोजेर घरैमा ल्याइसकेकी छिन् जेरी र श्रेयाले। तसर्थ वकिललाई ल्याएर भुन्टीलाई जबरजस्ती भूपेन्द्रसँग डिभोर्स गराऊ भनेर आफ्नो भुन्टीलाई माया गर्ने सबैजनाको फोटो भिडियो एआईबाट बनाएर आफ्नै जेठाजु यानि कि ससुराबाले भने अनुसार एआईबाट भिडियो बनाएर भुन्टीलाई देखाइसकेपछि सोझी भुन्टी पनि भावुक भएकी थिइन्। आफूलाई माया गर्ने जेठाजु दाई र आफ्नो ससुरा बुवाले नै मलाई यसो भनेपछि म बस्नु कुनै औचित्य छैन भनेर भुन्टीले सोचिरहेकी थिइन्। तसर्थ हुँदा हुँदा जेरी र श्रेया मिलेर जे जसो भए पनि तिमीले पनि यो ससुरा र जेठाजु दाईले भनेको कुरामा भिडियो मार्फत नै प्रत्युत्तर दिनुपर्छ, भिडियोमा बोल्नुपर्छ भनेर जबरजस्ती गर्न थालिसकेपछि घरमै आएको वकिल पनि दङ्ग छक्क परेका थिए। तसर्थ भुन्टीले भने यो कुरालाई ठाडै अस्वीकार गरेकी छिन्। तसर्थ मैले यो कुराहरू म भन्न चाहना, जे जे भन्नुभयो बुवा श्रीमान र दाजु दाइले जे जे भन्नुभयो ठिकै छ, तर म उहाँहरूको कुराको रिप्लाई यानि कि उत्तर दिन चाहन्न भनेर भुन्टीले भनिन्। तसर्थ वकिल पनि जेरीले बोलाएकी थिइन्। तसर्थ वकिल आएर त्यहाँ यथार्थ के हो, तिम्रो र तिम्रो श्रीमानको सम्बन्धको बिचमा मलाई डिभोर्स गराउनको लागि बोलाउनु भएको छ भनेर वकिलले भनिसकेपछि भुन्टीले म श्रीमानसँग कहिले पनि छुट्न चाहन्न, श्रीमानबाट टाढा भए पनि श्रीमानको सिउँदोको सिन्दुर म कहिले मेटाउन चाहन्न भनेर भुन्टीले वकिललाई सबै कुरा यथार्थ भनेपछि वकिल भने जुन मान्छेले डिभोर्स गर्न चाहेकी छैनन् तसर्थ उहाँले भन्नुभए मात्रै डिभोर्स हुन सक्छ, होइन भने तपाईँहरूले भनेको विषयमा भनेको कुरामा म डिभोर्स गराउन सक्दिनँ कदापि। म भनेको चाहिँ उहाँहरूलाई सकेसम्म मिलाउने हो, हुँदै भएन भने बल्ल डिभोर्सको प्रक्रिया अगाडि बढाउने मान्छे हो, तसर्थ यसरी जबरजस्ती डिभोर्स गर्न म सक्दिनँ भनेर वकिल भने त्यहाँबाट फर्किसकेका छन्। हो दर्शकवृन्द, तसर्थ जेरी र श्रेयाले अति गर्नु अत्याचार नगर्नु भने जस्तै फेरि घरबाट जान लागेकी भुन्टीलाई समातेर भित्र ल्याएर त्योभन्दा पहिले तिमीले आफूले लाएको यो गरगहना र यो मङ्गलसूत्र पोते मलाई देऊ अनि तिम्रो त्यो सिउँदोको सिन्दुर पनि दिएर जाऊ भनेर जेरीले यस खालको कुराहरू गर्छिन्। तसर्थ बुढो नै आफ्नो रहेन भने यो मङ्गलसूत्र र तिरलीले के गर्छ र, लु लौ लौ भनेर खोलेर भुन्टीले जेरीलाई दिएकी थिइन्। तसर्थ आफ्नो टाउको यसरी निहुराउँदै जेरीको अगाडि गएर लौ सिन्दुर पनि पुछ भनेर भनेकी हुन्छन्। तसर्थ जेरीले भने भुन्टीको सिउँदोमा रहेको सिन्दुर हातले पुसेर जेरी र श्रेया मिलेर भुन्टीले लगाएको गरगहना पनि फुकालेर जेरीले राखेकी हुन्छन्। तसर्थ भुन्टीले यति भन्दै दुवैजनालाई टाउकोमा कपाल समातेर जगल्डाएर त्यहाँबाट घरबाट निस्किन खोज्दा 81 गाउँबाट आफ्नो बहिनीको विवाहमा गएको भुन्टीको जेठाजु त्यहाँ आइपुगेका हुन्छन्। तसर्थ सोझी भुन्टीले आफ्नो जेठाजु र ससुरा बुवाले भनेको कुरा एआईबाट बनाएको हो, श्रेया र जेरी मिलेर भन्ने कुरा भने पक्कै पनि थाहा छैनन्। तसर्थ भुन्टी नयाँ भागको समाप्त त्यहीँ भएको थियो। हो दर्शकवृन्द, अब के गाउँबाट आएको आफ्नो जेठाजु दाइले यो भुन्टीप्रति भइरहेको दृश्यहरू देखेपछि के भुन्टीलाई सपोर्ट गर्लान् त? भुन्टीलाई भने आफ्नो जेठाजुले गाउँबाट नै यसरी अरू केटासँग रातै बिताएको भनेर भिडियो एआईबाट बनाएर श्रेया र जेरीले भुन्टीलाई देखाएको कुरा भुन्टीले भने पत्याएकी छिन्। तर यो कुरा भने जेठाजुलाई पक्कै पनि थाहा छैन। यो सबै कुराहरू के होला भन्ने विषयमा पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी श्रेया लिपि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको श्रेया लिपि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।